साइबर अर्थात् इन्टरनेटको क्षेत्रमा हुने नकारात्मक पक्ष पछिल्ला दिनमा निकै खतरनाक मानिन थालेको छ। प्रहरीका अनुसार इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटसँग सम्बन्धित सम्पूर्ण नकारात्मक गतिविधि साइबर अपराध हुन्। तर नेपालमा भने फेसबुक, युट्युब, भाइबर, इमो, ट्विटरको माध्यमबाट अरूको चरित्र हत्या गर्ने, हिंसा फैलाउने, यौनजन्य हिंसा, क्रेडिट कार्ड अर्थात् एकाउन्ट ह्याकिङ गर्ने, कम्प्युटर विद्युतीय उपकरण तथा नेटवर्कमा क्षति पुर्याउने गतिविधि बढेको छ। नेपालमा चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 1200 साइबर अपराधको घटना प्रहरीमा दर्ता भएको छ, जसमध्ये 78 जनालाई मुद्दा समेत चलाएको महानगरीय अपराध महाशाखाको तथ्याङ्क छ।
साइबर क्राइममा जुन अनुसन्धान अहिले हाम्रो प्रक्रिया छ, अनुसन्धान पद्धति छ, जुन अनुसन्धानका हामीसँग विशेषज्ञहरू छन्, जुन क्षमता छ हामीसँग, त्यसलाई अझै बढोत्तरी गर्न सकेनौँ भने यो क्राइम रोकिन कठिन हुन्छ। अहिले पनि तपाईँको दिनदिनै धेरै महिला दिदीबहिनीहरू साइबर क्राइममा प्रताडित भएको घटना लिएर आउनुहुन्छ।
नेपालमा साइबर अपराधका घटना आर्थिक वर्ष 2071-72मा 305वटा साइबर अपराधका घटना दर्ता भएकोमा 2073-74मा यस्ता उजुरी बढेर 1197 पुगेको थियो। अहिले यो संख्यामा गुणात्मक वृद्धि भइरहेको भन्दै अधिकारकर्मीले यो भयावह स्थितिबाट बालबालिकालाई टाढै राख्न आग्रह गरेका छन्।
सामान्यतया यस्ता प्रवृत्तिहरूलाई शिक्षा, सूचना र सञ्चार को माध्यमबाट अगाडि बढाउने हो भने तिनै कुराहरूबाट केटाकेटीहरूलाई शिक्षा पनि हुन्छ, सचेतना पनि हुन्छ, सामाजिकरण पनि हुन्छ। टेलिफोन बनायो, टेलिफोनलाई दुरुपयोग गर्ने हुन्छ, मोबाइल बनायो, मोबाइल दुरुपयोग गर्ने हुन्छ। हरेक ठाउँमा इन्टरनेटमा पनि अहिले त्यस्तो कुराहरू अगाडि आइरहेछ र अहिले त्यो सबभन्दा संवेदनशील कुराहरू हो त्यो।
प्रहरीले मुद्दा चलाएका मध्ये सामाजिक सञ्जालका आपराधिक घटना सबैभन्दा बढी छन्। पासवर्ड तथा वेबसाइट ह्याकिङ गर्ने, एसएमएस गरेर चिट्ठा पर्यो भनी ठगी गर्ने, युट्युबमा अनावश्यक कुरा गरेर चरित्र हत्या गर्नेको संख्या पनि बढेको छ। सामाजिक सञ्जालमा हुने यस्ता गतिविधिका कारण आत्महत्या समेत गरेको घटना प्रहरीको रेकर्डमा छ। यो इन्टरनेट दुरुपयोग हुँदाको परिणाम हो। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो प्रतिवेदन अनुसार 61% नेपाली नागरिक अहिले इन्टरनेटको पहुँचमा छन्। इन्टरनेटको सुविधा बढ्दै जाँदा यस सम्बन्धित आपराधिक गतिविधि पनि तीव्र गतिमा बढिरहेको छ, जसले बालबालिकाको पढाइ र पारिवारिक जीवनमा समेत असर पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेको साथ शान्ता दनुवार, काठमाडौँ।